मात्रै लगाइदिनुहोस् ल, अलिअलि अलिअलि, धेरै धेरै होइन, अलिअलि मात्रै लगाइदिनु। भर्खरै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष हाम्रो दिनेश बान्त सर आइपुगिसक्नु भएको छ। त्यसै गरेर यहाँ टोलवासीहरू पनि उहाँलाई स्वागतको लागि फुलमाला दिँदै हुनुहुन्छ भन्दै
ल यसरी चाहिँ
धन्यवाद। टोलवासी फुलबारीका टोलवासी भए पनि उहाँले हिजो मात्रै भन्नुहुँदै थियो।
मायाले गर्दा स्वागत सम्मान यसरी उहाँलाई फुलमालाले गर्नुभएको छ।
हाम्रो सर
हाम्रो श्रमदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
ताली
यहाँहरूलाई मैले के भन्न चाहेँ भने खासै हामीले के र सल्लाहकारमा कुमार सिंह याखा, कुमार सिंह याखा, हजुर, यहाँहरू हुन्छ।
ताली दिनु, ताली।
र बाँकी उपस्थित भएको तपाईँहरू सबैजना सदस्य, तपाईँहरू सबै फैसला गर्नु पाउनुहुन्न, यो तपाईँहरूले बुझ्नुपर्छ। र तपाईँ सदस्यको नाम सबै मैले भनिनँ है, तपाईँहरू सबैजना हुनुहुन्छ। हाम्रो दाइले भन्नु न दाजु यहाँ।
6 नम्बर वडा, धरान 6 नम्बर वार्ड फुलबारी टोलको हामी आशा सुधार केन्द्र रोडको हामी यहाँको बासिन्दा हो।
बासिन्दा हुनुहुन्छ। अहिले भर्खरै मात्रै टोल भेला
पुरा गर्नका लागि चाहिँ हाम्रो जनताको यो गाउँवासीको सबैको पहल छ र धारणा छ। किनभने हामी जो पनि हिँड्छौँ नि यो बाटो है तेरो मेरो नभनिकन, जातीय कुरा नगरिकन, पार्टीका कुरा नगरिकन माटो हो, हर्क साम्पाङलाई माटो हो, माटोकोमा हामीले जिताउनुपर्छ माटोलाई भन्नु पनि उहाँले भन्नुभयो अघि यहाँ अध्यक्षज्यूले। एकदम खुसी लाग्यो, भित्र हेर्दादेखि खुसी लाग्यो हामी, किनभने पहाड हिमाल।
शम्भु नेउपाने।
आरामै हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ?
आराम, यहीँको स्थानीय हो।
ए भनेपछि मेयर साहबको बारेमा के सुन्नु भएको छ? उहाँको कामहरू के कस्तो लाग्छ?
कामहरू राम्रै छ र भोट हामीले दिएको, भोट मागेको उहाँलाई 3 वर्ष भयो।
ए
यो टोल चाहिँ टेक्नु भएको
ए आउनु भएको छैन?
छैन।
ए हजुर, उहाँको कामहरू।
अध्यक्षज्यू आइपुगी, ताली बजाएर सबैले स्वागत गरिदिनु। बहिनी आउनुहोस् त, बहिनी अघि मैले भनेको थिएँ नि, यहाँ ऊ लगाइदिनुहोस् त, यो फुलमालालाई अलिकति मात्रै, धेरै मात्र होइन है, अलिअलि लगाइदिनु, अलिअलि कानमा, अलिकति गालामा, त्यति नै, अलिअलि कानमा, बस कानमा कानमा कानमा, अलिअलि कानमा, हो लु भयो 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 लु भयो भयो, धेरै धेरै नलाइदिनु, अलिअलि विधि हो होइन, यो लगाएर स्वागत गरिदिनुहोस्। र सबैले टिका पनि अलिअलि अलिअलि मात्रै लगाइदिनुहोस् ल, अलिअलि अलिअलि, धेरै धेरै होइन, अलिअलि मात्रै लगाइदिनु। भर्खरै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष हाम्रो दिनेश बान्त सर आइपुगिसक्नु भएको छ। त्यसै गरेर यहाँ टोलवासीहरू पनि उहाँलाई स्वागतको लागि फुलमाला दिँदै हुनुहुन्छ भन्दै र म यो दुई शब्द म एमडी शेर्पाले राख्दैछु। हवस् त, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ स्थानीयहरूले चाहिँ स्वागत सम्मान फुल दिएर चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
हस् हस्, हजुर हजुर, धेरै धेरै नलाग्दा अलिअलि अलिअलि विधि मात्रै गर्नुहोस् न।
श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश राईलाई अत्यन्तै माया, न्यानो मायाका साथ स्वागत सम्मान गर्दै हुनुहुन्छ। टिका लगाइदिएर फुल दिएर चाहिँ स्वागत सम्मान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
र
अत्यन्तै सौहार्दपूर्ण वातावरणमा स्वागत सम्मान गरिरहनु भएको छ भने स्थानीयहरूको पनि यहाँ उपस्थिति बाक्लो रहेको छ।
हस्, यो सरलाई, सर म
म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी गजबले, ल यसरी, ल यसरी चाहिँ
धन्यवाद। टोलवासी फुलबारीका टोलवासी भए पनि उहाँले हिजो मात्रै भन्नुहुँदै थियो।
मायाले गर्दा स्वागत सम्मान यसरी उहाँलाई फुलमालाले गर्नुभएको छ।
हाम्रो सर अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू आइसक्नु भएको छ। त्यसै गरेर यहाँ फुलबारी टोलवासीहरू, दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला भन्दै म दुई शब्द यहीँ राख्न चाहँदछु र तपाईँहरू जसरी भए पनि आइदिनु होला भन्नु म चाहन्छु।
फुलबारी टोलवासीहरू चाहिँ यसरी भेला हुनुभएको छ। यहाँनिर टोल भेला चाहिँ हुन गइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी यहाँको स्थानीयहरू उपस्थित हुनुभएको छ भने यहाँनिर हाम्रो सरहरू यसरी आउनुभएको छ।
फुलबारी टोलवासी हो, जसरी भए पनि आइदिनु हुन मैले अघि नै पनि भनेको थिएँ 11 बजी 11:30 बजी आइसक्यो।
यहाँनिर स्थानीयहरू ल हेर्नुहोस्।
जहाँ पनि हामीलाई त विकास चाहिएको हो नि त। हामीलाई त घर घरबाट एक एकजनालाई अहिले पनि थिएन नोकरी, पहिला पनि थिएन नोकरी, हामीलाई चाहिएको पनि छैन भन्नु पनि चाहन्छु म त, साँच्ची भन्नुपर्दा चाहिएको पनि छैन। तर हामीलाई चाहिएको विकास त होस् न, हामीले विकास गर्ने एउटा नेता त चाहिएको छ नि, हो कि होइन भन्नुहोस् त। भन्दै म यो दुई शब्द मैले यहीँ टुङ्गाउन चाहेँ। म एमडी शेर्पा हो। हजुरहरूलाई मैले हिजो अस्तिदेखि नै आएर झकझकाइरहेको थिएँ। आज 3 दिन या 4 दिनको दिनमा मात्रै लगभग हामी कति दिन, 3 दिन भइसक्यो होला है दिदी हामी यहाँ आएको, 3 दिन भइसक्यो। तर 3 दिनमा मात्रै यतिजना तपाईँहरू यो जम्मा हुनुभयो, त्यसको लागि पनि तर धेरै धेरै धन्यवाद छ। हजुरहरू आउनुहोस्, पक्का काम गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। आउनुहोस् आमाहरू, तपाईँहरू त्यहाँ नबस्ने, आउनुहोस् यतै यतै आउनुहोस् आमा। आमा जस्तो मान्छेहरूले पनि बुझ्नु भएको छ, 60 वर्षदेखि सबै 80 वर्षको बुढी आमाहरूले पनि सुन्नुपर्ने छ, देखिराख्नु भएको छ। हाम्रो गाउँघरमा सहरमा कहाँ कहाँ विकास भयो, कहाँ कहाँ के के गर्यो, कुन कुन नेताले के के गर्यो, त्यो नाम नतोकौँ। तर अब गाउँघरमा पनि के विकास हुनुपर्छ तपाईँहरूले पनि जान्नुपर्छ। हामीले त एक दिन आएर तपाईँहरूको घर आँगनमा झकझकाएर मात्रै हुँदैन नि त। तपाईँहरूलाई थाहा छ नि तपाईँहरूको व्यथा, घरभित्र त तपाईँहरूलाई थाहा छ नि त, आफ्नो व्यथा त थाहा हुँदैन। मलाई के भइरहेछ, मेरो शरीर मेरो घरभित्र के भएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ। र त्यो व्यथा घरभित्रको व्यथा होइन, यो विकासको व्यथा निकाल्दैछु मैले। घरको कुरा त घरमा छँदैछ, आफ्नो आफ्नो शरीर भनेको आफ्नो व्यथा भनेको आफ्नो छँदैछ, तर कहाँ विकास हुनुपर्ने, कहाँ के हुनुपर्ने त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ, प्रत्यक्ष देखिराख्नु भएको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने गर्ने मान्छेलाई चुन्नुहोस्, पक्का गर्ने मान्छेलाई। जातीयतिर नजाउँ हामी, जातीयतिर गएर फल्ना यस्तो ढिस्का यस्तो भन्दै हामी तपाईँ हामी लडेर केही पनि फाइदा छैन। केही फाइदा छ भन्नुहोस्? फाइदा केही पनि छैन। कसलाई फाइदा हुन्छ हामी तपाईँ लडेर? उही त्यो आसेपासे झोलेहरूलाई मात्रै फाइदा हुन्छ। यति म डाइरेक्टली भन्छु। हामी कसैलाई पनि तोकेर भन्दैनौँ, कुनै दल, कुनै पार्टी, कुनै के के कस्तो यो हामीलाई दायाँ बायाँ भन्नु छैन। तर हाम्रो हर्क साम्पाङ सर श्रम संस्कृति पार्टीलाई एकतालि तपाईँहरूले मौका दिनैपर्छ, जसरी भए पनि दिनुपर्छ। त्यस पछाडि नमुना तपाईँहरूलाई 2 वर्षमै देखाइदिनुहुन्छ भन्दै म यो मेरो दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। बाँकी अरू कुरा हाम्रो अध्यक्षज्यूले नै भन्नुहुनेछ तपाईँहरूलाई भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, भन्नै पर्छ अध्यक्ष, यो कुरा छर्लङ्ग हुनुपर्छ।
सबैजनालाई यो कुन टोल भयो?
यो फुलबारी टोल
फुलबारी टोल धरान 6 फुलबारी टोलमा रहनुहुने सम्पूर्ण
सुन्नुहोस् है हजुर, अध्यक्षको कुरा।
हाम्रो श्रमदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
ताली ताली ताली
यहाँहरूलाई मैले के भन्न चाहेँ भने खासै हामीले के गरिरहेको छौँ अनि के गर्दैछौँ भन्ने कुराहरूमा हामी सबैजना केन्द्रित हुनुपर्छ।
ताली दिनु, ताली।
हामीले अहिले यो एउटा देशलाई निकास दिने, देशको सुशासनलाई जोगाएर हामी तल्लो स्तरको भुइँ लेभलको हामी तपाईँ हामी सबैको चाहिँ एउटा संरक्षण गर्नको लागि यो देशमा विभिन्न पुराना दलका साथीहरूले यो देशलाई धराशयमा पुर्याएको कारणले हामी अब यो देशलाई जोगाउनुपर्छ भनेर लागि परेका छौँ। यसमा सम्पूर्ण वडावासी, टोलवासी, नगरवासी र सम्पूर्ण नेपालीहरूको ठुलो सहयोग साथ हामीलाई आवश्यक छ। विगतका कुराहरूलाई म अब त्यति साह्रो धेरै खण्डन पनि गर्न चाहदिनँ, कारण किनभने तपाईँहरूले सबै देखिसक्नु भएको छ। भदौको 23 र 24 गतेको जेनजी आन्दोलनले गर्दाखेरि तपाईँले सबै देखिरहनु भएको छ। तपाईँहरूले पुरानो दलको साथीहरूलाई चिनिसक्नु भएको छ। यो बारेमा म धेरै लामो बोल्न चाहिनँ। त्यस कारणले गर्दाखेरि अब यो देशमा निकास चाहिन्छ। हामीले धरानमा चाहिँ श्रम संस्कृतिको स्थापना सुरुवात गरेका थियौँ। अब त्यति ढुङ्गा मात्रै पाइप मात्रै बोकेर हाम्रो काम सम्भव भएन। यो देशको नीति नियम सबै कुरा बदली गर्नका लागि हामी एउटा दल खोलेको छौँ, हामी एउटा पार्टी खोलेको छौँ, नयाँ पार्टी श्रम संस्कृति पार्टी।
यसको चुनाव चिन्ह माटो। अब हामीले देशमा साँच्चै नै सुशासनतिर लाने, देशको सुशासनलाई सुरक्षा गर्ने र नेपालको सुरक्षा गर्ने हो भने तपाईँ हामी सम्पूर्ण टोलवासी, नगरवासी, वडावासी र सम्पूर्ण नेपालीको आवश्यकको घडी आइसकेको छ। यो तपाईँहरूलाई मैले जानकारी गराउन किन चाहन्छु भने अब केही महिना पछाडि चुनाव होला नहोला, 21 गते चुनाव होला नहोला, तर अहिलेदेखि नै हामी एउटा सूत्रमा बाँधिएर म अगाडि बढ्नको लागि यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। विगतमा हामीलाई विभिन्न कुराहरूको प्रलोभन देखाएर हामीलाई चाहिँ विभाजन गराइराखे, कहिले धर्मको कुरा लिएर, कहिले जातको कुरा लिएर, कहिले पार्टीको कुरा लिएर हामीलाई जहिले पनि वल्लो घर र पल्लो घर मिल्नु हुँदैन है भन्ने दलका साथीहरूले बाटो देखाए। तर वल्लो टोलको युवा र पल्लो टोलको युवालाई जुझाइराखे। तर यो श्रम संस्कृति पार्टीले जुधाउने काम गर्दैन, फुटाउने, तोड्ने, फोड्ने काम गर्दैन। यहाँहरू ढुक्क हुनुहोला, श्रम संस्कृति पार्टीले सदा जोड्ने काम गर्छ र तपाईँ हामी सदा जोडिनुपर्छ भन्ने हामीलाई लाग्छ। किनकि युवालाई गलत प्रयोग गरेकै कारण यो देशको स्थिति यस्तो भयो, नभए यो देशमा यस्तो हुने थिएन। हाम्रो संसारकै जुन जलको नम्बर 1 मा आउँछ ब्राजिल भन्दा हाम्रो पहिलो 1 नम्बरमा आउँछ। तर खोइ त यहाँको जललाई, जलस्रोतलाई चाहिँ को कोले, कुन दलहरूले, कुन पार्टीहरूले के के गर्छु भनेर हामीलाई आश्वासन दिए, तर उहाँहरूले कहाँ गरे? कोही साथीहरूले स्विजरल्यान्ड बनाउँछु भने, कोही साथीहरूले हङकङ बनाउँछु भने, तर हामी यो धरानलाई, यो नेपाललाई, यो धरान धरान जस्तै, नेपाललाई नेपाल जस्तै बनाउनु पर्छ भनेर अगाडि आएका छौँ, अगाडि बढ्नको कोसिस गरेका छौँ। र यहाँ सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै एक सूत्रमा भएर अगाडि बढ्नुपर्छ। हामी यो धरती, यो नेपाल हामी कसै दलको होइन, हामी कसै जातको होइन, या हामी कसै कुनै धर्मको पनि होइन, तपाईँ हामी सबैको। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैको भएको कारणले गर्दा नै हामीले सबैको जिम्मेवारी छ यो देशलाई माथि उठाउनको लागि, यो देशलाई जोगाउनको लागि, यो देशको सुशासनलाई जोगाउनको लागि हामी सबैको आवश्यक बराबर छ। तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँको आवश्यक त्यति नै छ जो मान्छे यहाँ बसेको छ त्यो मान्छेको आवश्यक त्यति नै छ। तपाईँ हामी एउटा नङ्ग्रा र मासुको जस्तो होइन सम्बन्धमा छ, त्यो सम्बन्धलाई हामी सदा कायम गरेर अगाडि बढ्नुको लागि यहाँहरू म हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीहरू श्रम संस्कृति पार्टी किन फरक, पहिला पुरानो दलहरूभन्दा किन फरक भने हाम्रो पार्टीमा पहिला हाम्रो झन्डा हुँदैन। झन्डाको बारेमा अलिकति विश्लेषण तपाईँहरूलाई भन्न चाहन्छु। झन्डा किन हुँदैन भने हामीले विगतका दलका साथीहरूले आफ्नो पार्टीको झन्डालाई मात्रै मानेको कारणले गर्दा नेपालको झन्डालाई ओझेलमा पारे। हामी पार्टीको झन्डा जहिले पनि बोकेर, रोग खर्से हतौडो बोकेर जहिले पनि हामी करायौँ, राष्ट्रिय झन्डा लिएर कहिले करायौँ? देशमा विभिन्न कुराहरू, देशको सिमानाको कुराहरू आए, त्यसमा कहिले करायौँ? पार्टीलाई काङ्ग्रेसलाई केही भनिदियो भने एमाले के अरे एमालेलाई केही भनिदियो भने उनीहरू झन्डा लिएर निस्किहाल्छ। उनीहरूको त राष्ट्रको भन्दा पार्टीको झन्डाको महत्त्व छ उनीहरूको लागि। त्यसै कारणले गर्दाखेरि हाम्रो पार्टीमा झन्डा छैन। हाम्रो झन्डा यही राष्ट्रिय झन्डा जुन छ त्यही हो। अब अर्को कुरा, युवालाई जहिले पनि साथीहरूले गलत प्रयोग गरे, विभिन्न सासानो कुराहरू प्रलोभन देखाएर सासानो कुराहरू हुन्छ भनेर मासु भात दिएर हुन खाएको कुरा कति गर्नु हो कि हामीले गरिरहेको त्यही खाएकै कुरा गर्नुपर्छ। कति मासु भात खाएको कुरा, पेट्रोल भरिदिएको कुराहरू, एबिसी थुप्रै कुराहरू छन्। त्यहाँदेखि अनि तिमी त्यो घरको भाइलाई एमालेको बनाइदिए, यो घरको भाइलाई काङ्ग्रेस बनाइदिए, यो घरकोलाई माओवादी बनाइदिए। त्यो यो तिनैजनाको चाहिँ अहिले भिडाउन चाह्यो उनीहरूले। उनीहरूले भिडाइराखेपछि तपाईँ हाम्रो मत नमिलेपछि तपाईँको घरमा पनि एउटा चाहिँ श्रीमान र श्रीमती मिलेन भने अरूले खैरो खन्ने के त्यो श्रीमतीलाई आएर एकतिर ए तेरो बुढा त यस्तै हो, खत्तमै हो, पर केटीसँग हिँड्दै थियो भन्ने, अनि फेरि अर्को बुढीतिर गएर ए तेरो बुढी त उपरसँग अरूसँग घुम्दै थियो भनेर लाउने। जहिले पनि हामीलाई त्यो घरमा तपाईँ र तपाईँको म र मेरो श्रीमती मिलेन भने त घर राम्रो हुँदैन, त्यहाँदेखि अरूले फाइदा लिइरहेको हुन्छ। हामी चाहिँ त्यस कारणले गर्दा यस्तो बनायो। अब यो भएको कारणले हामी कहिले युवालाई लडाउँदैनौँ। हामी युवालाई बिगार्नेमा होइन, जहिले पनि जोड्नेमा हामी काम गर्छौँ र हामी जोडिनुपर्छ। हामी वल्लो घर पल्लो घर छ, त्यो घर र यो घरमा सानो कुरामा हामी हाम्रो बिचमा झगडा हुन्छ, तर हामी कतिन्जेल बाँच्छौँ भन्ने कुरा हो। अहिले म तपाईँहरूसँग यहाँ आएर बोल्दैछु राम्रोसँगले, भोलि म सत्य जान्छु, गएँ भने तपाईँहरूले भन्छ ए फल्ना दाइ आएर कुरा गरेको थियो, रिप लेखिदियो, हार्दिक श्रद्धाञ्जली लेखिदियो, सकियो। मैले लाने केही होइन, तपाईँसँग दुश्मनी गरेर तपाईँसँग यहाँ मैले बाजेर केही पनि पाउनेवाला छैन। र हमेसा वल्लो घर पल्लो घर छरछिमेकी जहिले पनि दह्रो बनाउनुपर्छ, हामी जहिले पनि मिल्नुपर्छ। हामी जात धर्मको कुराहरूलाई लिएर पार्टीको कुरा लिएर हामीलाई पहिला गरेको थियो, तर अब गर्नु हुँदैन। अब तपाईँहरू सचेत हुनुपर्छ भन्ने मेरो अनुरोध छ नगरवासीसँग। त्यस कारणले गर्दा विकासका कुराहरू हामीले यी कुराहरूलाई आत्मसात गरेर अब हामी अगाडि बढ्नु पनि यहाँ नगरवासी, वडावासी, टोलवासी हो मेरो विनम्र अनुरोध छ। र सदा यी विकासका कुराहरू तपाईँहरूको सबै कुरो एकैचोटि छ्याट्टै जुन जादुको छडी हल्लाएपछि श्रम संस्कृति पार्टीले गरिदिइहाल्छ कि भन्ने कुरा चाहिँ होइन। हामी चाहिँ फेरि श्रम संस्कृति पार्टी चाहिँ पुरानो पार्टी नै भन्नु पर्यो। अब कति नाम लिनु है, अब नाम लिनै पर्छ। पुरानो पार्टी त जनतालाई झुटो बोल्दैनौँ, यो तपाईँहरूले विश्वास र लेखेर राख्नु, हामी झुटो बोल्दैनौँ। किन? जनतालाई विगतका साथीहरूले झुट बोलेर इलेक्सनको टाइममा भोटको टाइम भयो, आयो हे यो तपाईँहरूको त यो पुरै गरिदिनु पर्ने रहेछ, अहिलेसम्म कसले गरेन, हेर्नु त काङ्ग्रेसले सत्ता छ खोइ गरेको भनेर भन्छन्। अब हामी गरिदिइहाल्छौँ भनेर भन्छन्, तर हामी त्यसो भन्दैनौँ। यो टोलमा कुन चाहिँ विकासका कुराहरू, कुन चाहिँ नपुगेका कुराहरू गर्नुपर्ने छ, त्यो हामी वडावासी टोलवासीसँग मिलेर बसेर उहाँको सल्लाह सुझावमा गर्नेछौँ। यहाँ तपाईँहरूलाई पानी चाहिँ के अरे बाटो चाहिएको होला, मैले के अरे हामी माथि चाहिँ तपाईँहरूको अगुवाई गर्ने, हामी भनौँ न अब तपाईँहरूको अगुवाई गर्ने मान्छे हामी, त्यो श्रमदाता हो सबै। अब अगुवाई गर्ने चाहिँ म भएको कारण मैले चाहिँ तपाईँहरूलाई पानी चाहिएको, मैले यहाँ बाटो बनाइदिएँ भने के अर्थ भयो त? तपाईँको आवश्यकता तपाईँलाई थाहा छ नि त, घरको चाहिँ आवश्यक के छ भनेको त घरको आमालाई थाहा होला नि त। त्यस कारणले गर्दा म सम्पूर्ण टोलवासीहरूसँग मेरो अनुरोध छ, हामी सबै आत्मसात गरेर अब अगाडि बढ्ने पनि अगाडि बढ्नको लागि हामी यहाँहरूप्रति विनम्र अनुरोध छ र हामी सधैँ मिलेर अगाडि जान्छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण वडावासीहरूमा हामी के के कुराहरू गर्ने, कुन कुन कुरालाई पहिला गर्ने भन्ने वडावासी टोलवासीहरूसँग आत्मसात गरेर हामी मिलेर अगाडि गर्नेछौँ। अब अहिले तपाईँहरूको थुप्रैवटा पोइन्टहरू होला, त्यो कुराहरू सबै ठ्याक्कै हुन्छ भन्ने होइन, तर कुन चाहिँ कुरा गर्नुपर्छ पहिला त्यो भन्ने कुरो आज बनेको समितिले निर्णय गरेर ल्याउने हो नगरमा। त्यसलाई पनि हामी अब तपाईँलाई एकैचोटि ठुलो धेरै पैसा हामीसँग बजेट भए पो झन् ढ्याप्पै गर्नु, कति कति छ त्यो बजेट बाँडेर हामी अगाडि बढ्छौँ। र यो कुरामा हजुरलाई विश्वास त रहनु होला पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण टोलवासीहरूमा मेरो अनुरोध छ, हामी सधैँ मिलेर बस्नुपर्छ। पहिला हामीलाई मिलाएन, पहिलाका दलले हामीलाई कहिल्यै मिलेको देख्न चाहेन। यहाँ हामी तपाईँहरू छिमेकी दुईजना मिलेको, अनि अर्को परबाट मान्छे आएर ए दिदी तपाईँलाई यसो भन्दै त्यो घरको बहिनीले भने, अनि फेरि हाम्रो पनि के बानी छ, रिसाइहाल्ने बानी छ, ए मेरो कुरा गर्ने, यसले पनि तपाईँको कुरा गर्दै थियो। अनि त्यहाँदेखि हामी चाहिँ भिडन्ता आपसमा नमिल्ने कुराहरू भयो। त्यस कारण यो कुराहरूलाई हामीले कति कुराहरू सहेर पनि जानुपर्छ, कति कुराहरू बुझेर पनि जानुपर्छ भन्दै म अब तपाईँहरूको कमिटी भइसक्यो दाजु, भइसक्यो?
यो कमिटीको नाम सुनाइदेऊ।
ल ल। त्यस कारणले गर्दाखेरि यहाँलाई खोइ यता ल्याउनु न मै सुनाउँछु दाजु, यता ल्याउनु न मै सुनाउँछु दाजु, हस् लु हस्।
सुनाऊ यहाँ।
त्यस कारणले गर्दाखेरि यहाँले गाह्रो पिरो अप्ठ्यारो नमान्नु होला, गाह्रो पिरो अप्ठ्यारो मान्न हुँदैन। टोलमा छरछिमेकमा सबै मिलेर जानुपर्छ र तपाईँको विकासको कुराहरूमा पनि हामी एकबद्ध भएर अगाडि जानु पनि म यहाँहरूलाई एउटा प्रतिबद्धता गर्दछु। र यहाँ आज तपाईँहरूको के के छ त्यो कुराहरू सबै कुरोलाई अब यही कमिटीले आउने आज भोलि 25 गते, पर्सि 26 गते शुक्रबार होला, शुक्रबार आउँदा पनि हुन्छ। त्यस के कति छ हाम्रो नगरबाट पाउने कुराहरू हामीहरू के अरे पाइन्छ, हामी कुरा गर्छौँ। हाम्रो नगर अध्यक्षसम्म पुऱ्याएर मेयर साहबलाई भनिएर त्यो कुराहरू हुन्छ। तर सबै कुरा चाहिँ एकैचोटि हुँदैन। फेरि झुट त बोल्दिनँ भन्दै थियो, फेरि झुटै बोलेर भनेर यो नभन्नु होला है। हस् त, हस् म आज लु आजको यहाँबाट होइन दाजु, दाजु यहाँबाट होइन, कहाँबाट दाजु? यहाँबाट दाजु।
अध्यक्ष
ए लु, यो चाहिँ नि फुलबारी टोल समितिको अध्यक्ष पदमा
यो पाएको कुरा भनेदेखि
धकमान राई हो, धकमान राईज्यू यहाँ आइदिनु होला।
भगवान राई आउनु आउनु आउनु,
सचिवमा
सिधा भयो उता
अब हुनुहुन्न सचिव चाहिँ
हजुर कता हुनुहुन्छ दाजु? ठिक छ, ओके ओके ठिक छ, तपाईँले गर्नुभयो भने कोषाध्यक्ष हिरा बहादुर राई हजुर यहाँ आउनु त तपाईँहरू।
सिधा यता
र सल्लाहकारमा कुमार
यहाँ
सिंह याखा, कुमार सिंह याखा हजुर यहाँहरू हुन्छ। र बाँकी उपस्थित भएको तपाईँहरू सबैजना सदस्य, तपाईँहरू सबै उहाँहरू तिनजना चाहिँ तपाईँहरूको टिमबाट काम अगाडि जिम्मा लिएर जाने मान्छे तिनजना हुन्। तर सबै तपाईँहरूको सल्लाहलाई समेटेरै आउनुहुन्छ उहाँहरू। सल्लाह तपाईँहरूको सल्लाह भएकै कारणले मात्रै उभो आउनुहुन्छ। उहाँहरू तिनजनाले केही कुरो फैसला गर्नु पाउनुहुन्न, यो तपाईँहरूले बुझ्नुपर्छ। र तपाईँ सदस्यको नाम सबै मैले भनिनँ है, तपाईँहरू सबैजना हुनुहुन्छ। अब दाइले भन्नु न दाजु, यहाँ भन्नु न।
नभन्ने डकबहादुर,
हुन्छ हुन्छ।
हजुर भन्नु न।
म त आजदेखि कान पक्री
ल अब यहाँ लु, यहाँ चाहिँ मैले के भन्न चाहेँ भने म अध्यक्षज्यू, सचिवज्यू र सचिव हुनुहुन्न अर्को के अरे कोषाध्यक्षज्यूलाई लु म लगाइदिन्छु। दाजु यता लाउनु त, लु दाजु लाउनुहुन्न? लु लु ए लु हस्, होइन भइहाल्यो।
अधिकार जमाउँछ।
अब के अरे सचिव होइन कोषाध्यक्ष को हुनुहुन्छ?
शुभकामना छ, राम्रो गर्नु होला। कोषाध्यक्ष
ए हजुर तपाईँ टिका लाउनुहुन्छ लाउनुहुन्न? लाउनुहुन्न? लु तपाईँलाई पनि है।
मिसाउँछ के मिसाउँछ।
होइन ठिक छ ठिक छ ठिक छ ठिक छ लु।
यसको खै कहाँ राख्नु?
उहाँ हाम्रो बाबालाई पनि दिनुहोस् एउटा फुल
ए हजुर ए हजुर ए
के आलु गर्ने यहाँ? अब यहाँ कस्तो गर्छ, बाटो बाटोदेखि आदेश गर्दै हुकुम गर्दै आउँछन्
सबैले भन्ने यताउता अब यस्तो हुँदैछ भनेर नि दाजु सबैको घर घर
गर्नेलाई कहाँसम्म मारेर बाटोदेखि आदेश गर्दै हुकुम गर्दै आउँछन्।
हजुर उहाँले उहाँ अध्यक्ष तपाईँले समापन गर्नु न।
उहाँलाई नै समापन। आज यहाँ फुलबारीको अध्यक्ष, यहाँ टोल अध्यक्षज्यू यहाँ ढकबहादुर दाईलाई म थोरै सञ्चालिका भए पनि एमडी शेर्पाको तर्फबाट उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै उहाँले आजको कार्यक्रमलाई यहीँ सकेको घोषणा गरिदिनु हुनु भन्ने म अनुरोध राख्न चाहन्छु।
यता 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 यतातिर।
यता यता क्यामेरा यता छ नि त।
ल
केही फरक पर्दैन के,
हस् त, धन्यवाद। यस कार्यक्रमको जुन आज हाम्रो संस्कृति पार्टीको टोल अथवा
मुखमा लानु हो, अलिक मुखमै लानु।
टोल समिति गठनको लागि हामी यहाँ सबैजना दाजुभाइ दिदीबहिनीहरू छरछिमेकीहरू आइदिनु भयो। यसमा म सबैलाई धन्यवाद आह्वान टक्राउँदछु। र यहाँ हाम्रो विभिन्न समस्याहरू धेरै कुराहरू थियो, त्यो समस्या पनि अब हामीले आँखाले देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ, हाम्रो कुराहरू अगाडि सबै कुरो छ, तर चाहिँ हामीले लेख्यौँ लेख्नु पऱ्यो, भोलि पर्सि लेख्न कुनै समयमा लेखौँ त। र यस कार्यक्रमलाई हामी एकदम आत्मसात गर्दै आउँदो दिनहरूको लागि हामी तीव्र गतिले बढेर हाम्रो भोटिङको चुनाव निर्वाचनको अगाडि आइसकेका छौँ। यसलाई पनि हामी मध्यनजरले लगाएर हामी सबै सम्पूर्ण काम गर्छौँ र आउँदो विकास निर्माणको लागि पनि हामी एकजुट भएर सधैँभरि जुटेरै हामी जहाँ गए पनि जसरी भए पनि हामीले आफ्ना कामहरू गर्नु व्यस्त भएर हामी गर्छौँ भन्ने आशा राख्दै यहाँहरूसँग म यहीँ बिदा गरेर समापन पनि गरेँ। हस् त, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि कार्यक्रम समापन भइसकेको छ।
हस् त, ढकबहादुर दाईले समर्पण गरिसक्नु भएको छ। धन्यवाद। तपाईँहरूलाई नमस्कार भन्दै बिदा हुन चाहे। हस् त।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर आराम।
हजुरको शुभ नाम?
मेरो नाम भेषबहादुर ढकाल मगर हो।
हजुर यहाँको स्थानीय है
हजुर, यहाँ 6 नम्बर वडा, धरान 6 नम्बर वार्ड खोपारी टोलको हामी आशा सुधार केन्द्र रोडको हामी यहाँको बासिन्दा हो।
बासिन्दा हुनुहुन्छ।
हजुर,
अहिले भर्खरै मात्रै टोल भेला चाहिँ समापन भएको छ अनि के कस्तो लागिरहेको छ? श्रमदान अभियान पनि मेयर हर्क साम्पाङ लामो समयबाट चाहिँ धरानको विकासको लागि श्रमदान अभियान पनि गरिरहनु भएको छ। भर्खरै मात्रै उद्देश्य अहिले भर्खरै मात्रै उहाँ चाहिँ देश दौडाबाट आइपुग्नु भएको छ धरान होइन। उहाँको कामहरू कस्तो लाग्छ अनि श्रम संस्कृति पार्टी उहाँले खोल्नु भएको छ, त्यो प्रति के चाहिँ तपाईँले के कस्तो जानकारी छ?
हामीलाई यहाँको धरानवासीहरूलाई सबैजनालाई उहाँले गरेको काममा हामी सबैजना खुसी छौँ। हामी धरानवासी सबै भनौँ अब नेपालवासी सबै नेपालभरि नै खुसी होला भन्ने सबैजनालाई आशा गर्दछु। उहाँले राम्रो काम गर्नुभएको छ, यस्तै काम गर्दै जानुपर्छ। हाम्रो यहाँ भर्खरै एउटा सानो टोल समितिको एउटा मिटिङ पनि भयो।
यो किनभने यो हामीलाई बोल्नै पर्ने र भन्नै पर्ने, यो अध्यक्षले अघि भनिसक्नुभयो भन्न त होइन, जातीयता र धर्मको पार्टीको एकदम कुरा मोटिभेट कुरा गर्नुभयो, एकदम सही सही कुरा गर्नुभयो, अति भित्रैदेखि हृदयदेखि चित्त बुझ्ने कुरा भयो है।
मिटिङमा पनि अब हामी यसरी आएर भेला भएर सबैजना घर परिवारको मान्छेहरू, तल्लो घर माथिल्लो घर छिमेकीहरू टोलको सबै मिटिङ भएर हामी यहाँ राम्रोसँग मिटिङ गऱ्यौँ।
र हामीलाई यो जनतालाई के को खाँचो छ भने यहाँ बाटो है, पानीको त ठिकै छ, बाटोको खाँचो छ बहुत।
अब यसमा हामीलाई धेरै खुसी लागेको छ। यसमा हामी अब यस्तै राम्रो राम्रो कामहरू गर्दै खुसी गर्दै जानुपर्दछौँ भन्ने म यहीँबाट बिदा लिन्छु।
यो आधा कल्चे भएको छ हाम्रो बाटो, किनभने उँभोबाट आधी ल्याएर ठिक
धन्यवाद।
हस् हस्,
गरे।
हजुर।
धन्यवाद।
अब करिब करिब उँभोका अध्यक्ष सदस्यहरू पनि कोही जनताहरू पनि यहाँ सरी आउनुभएको देखाएको छुइनँ होइन।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँको दिदीले बोल्दै हुनुहुन्छ यहाँनिर।
उँभो पुरा भयो बाटो, आधा कल्चे रह्यो यो बाटो। र यो बाटो पुरा गर्नको लागि चाहिँ हाम्रो जनताको यो गाउँवासीको सबैको पहल छ र धारणा छ। किनभने हामी जो पनि हिँड्छौँ नि यो बाटो है, तेरो मेरो नभनिकन, जातीय कुरा नगरिकन, पार्टीका कुरा नगरिकन, माटो हो हर्क साम्पाङलाई माटो हो, माटोकोमा हामीले जिताउनुपर्छ माटोलाई भन्नु पनि उहाँले भन्नुभयो अघि यहाँ अध्यक्षज्यूले। एकदम खुसी लाग्यो, भित्र हेर्दादेखि नै खुसी लाग्यो हामी, किनभने पहाड हिमाल छैन पराई, हामी कोही छैन पराई, हामी एकदम कोही छैन पराई, सबै एक सूत्रमा।
अलि
अघि नै भन्नुभयो उहाँले, भन्नुभयो के भन्नुभयो, एक सूत्रमा बाँधिदिनु सबैजना, हामी एक सूत्रमा बाँधेर जानु, तल्लो घर माथिल्लो घर पल्लो घर पल्लो घर मनमोटाव गरेर नबस्नु भन्नुभयो। हो, सरकारले के गर्यो भने जनतालाई जातीयको धर्मको पार्टीको वृद्ध उब्जाइदियो है, वृद्ध उब्जाइदियो सरकारले। किनभने अब सरकार त अब बाहिर बाहिर पैसा राख्ने ब्याङ्कमा होइन, भित्र नेपालमा राख्यो भने थाहा पाइहाल्छ, बाहिर बाहिर राख्यो, विदेशमा ब्याङ्कमा पैसा राख्यो, पछि अब सरकार भने उपियाँ हो, उपियाँ फड्किन्छ, हामी भने जनता भने त जुम्राको खान हामीलाई पर्छ। तल बाछाको मिच्याइ होइन, बाछाको मिचाइ चाहिँ हामी जनता हो, हामी जनता लाटो भएर चाहिँ हामीले चाहिँ कुरा नबुझेर चाहिँ हामी पार्टी होइन, जातीय होइन, धर्म होइन, जनतालाई रोजौँ, जनता व्यक्ति रोजौँ, व्यक्ति रोजौँ, एकदम व्यक्तिलाई जिताउँ।
एकदम सही कुरा हो। मुख
र यो माटो यो संसार भनेको एक सूत्रमा बाँधेको हो। यो हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको हो। यो माटो, वायु, पानी होइन, सूर्य, आकाश भएर चाहिँ बनिएको शरीर हो। यो माटो पनि त्यसरी नै बनिएको हो। त यो माटोलाई माया गरौँ। यो जनता सबै दलदल हिलोमा चाहिँ धमिलो पानीमा डुबिसकेछ, डुबिसकेछ। उहाँलाई जगाउने काम अघि नै भइसक्यो। यहाँ एकदम शान्त भयो। यो कुरा सुन्दाखेरि मलाई एकदम शान्ति भयो। जातीय पार्टीय हामीलाई केही छैन, हामीलाई चाहिँ पार्टीलाई जिताउनु केही छैन, झोलेहरूको पछि लाग्नु केही छैन।
ठिकै हो, त्यो मैले भनेको छु त्यो।
ओम शान्ति, ओम शान्ति, सारा शान्ति होस् भनेर चाहिँ म बिदा हुन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
हो, ठिकै हो, मैले पनि भनेको छु। अरूलाई गाली नै भन्नुभयो, यहाँ बाटो आदि बनाएर आदि राख्नु भएको छ।
ए आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
यो कुन पार्टीले गरेको तपाईँहरूलाई थाहा छ, यो चाहिँ हामीलाई थाहा छैन है।
ए मेयर हर्क साम्पाङ सुन्नु भएको छ?
फेरि अब हामीलाई चाहिँ तपाईँहरूले यस्तो गर्यो, जुनै आयो जुनै जोगी आए पनि कानै चिरेको भने जस्तै अब तपाईँले गुनासो त गर्नुभयो, हामीले पनि अध्यक्षज्यूले भनिराख्नु भएको छ, खिरको छडी होइन, हामी पनि भर्खर बनिएको, हामीसँग त पहिलो कुरो बजेटै छैन, केन्द्रले पनि हामीलाई त्यति उयो गरेको छैन।
देख्नु पनि भएको होला धरानकै होइन? काम कस्तो लाग्छ उहाँको? राम्रै छ है। उहाँले अहिले श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ, सुन्नु भएको छ नि? हजुर, गुनासो छैन है।
अध्यक्षज्यूले भनिसक्नु भएको छ र मैले कोही बोल्नु चाहनुहुन्छ पनि बोल्नुहोस्, केही समस्याहरू बोल्नुहोस्, तर अब हामीले यी सकिएको घोषणा पनि गर्नु चाहन्छु म।
भनेपछि माटोमा भोट हाल्नुहुने भयो तपाईँहरू पनि। हजुर, यहाँ हाम्रो सर नमस्कार, हजुरको शुभ नाम?
हस् त।
शम्भु नेउपाने
आरामै हुनुहुन्छ?
आराम, यहीँको स्थानीय हो।
यहाँको स्थानीय हुनुहुन्छ? ए भनेपछि मेयर साहबको बारेमा के सुन्नुभएको छ? उहाँको कामहरू के कस्तो लाग्छ?
कामहरू राम्रै छ र भोट हामीले दिएको, भोट मागेको उहाँलाई 3 वर्ष भयो।
ए
यो टोल चाहिँ टेक्नु भएको
ए आउनु भएको छैन?
छैन।
ए हजुर, उहाँको कामहरू काम चाहिँ सुन्नुभएको छ, तर उहाँ आउनु भएको छैन।
त ठिकै छ, हामी सुन्छौँ हेर्छौँ होइन, छैन।
ए
उहाँ चाहिँ आउनुभएको छैन। उहाँको काम सबै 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 मोबाइलमा जति पनि देखिन्छ हेर्छु।
उहाँ अन्य काममा व्यस्त होला नि त, त्यो भएर पनि।
त्यो त उहाँको कुरोहरू होला, तर आफ्नो मतदातालाई आफ्नो यो धरान छ पनि उहाँकै क्षेत्र होला।
जे समग्रमा राम्रै काम गर्दै हुनुहुन्छ नि होइन?
हामीले यहाँबाट 800 765 भोट कति हामीले झारेका थियौँ उहाँलाई।
कहाँ?
उहाँ भोट माग्न नआउँदा पनि हामीले हाम्रै पहलबाट हामी नै मिलेर उहाँलाई त्यति भोट यहाँबाट झारेका थियौँ।
हो हो हो, हामी टोल सल्लाह गरेर उहाँ र हामी सल्लाह गरेर हो
तर यहाँ एक पाइलो टेक्नु भएन र सोध्नु भएन, यहाँको समस्या के छ भनेर सोध्नु भएन।
हो अबको ए हजुर, अब जुन यो टोल भेला जुन भएको छ, यो टिमले चाहिँ तपाईँहरूको समस्या लिएर जानुहुन्छ होला नि त,
सुन्नु भएको छैन छन त।
त्यो त उहाँहरूको कुरो भयो।
के के छ है?
होइन, हामीले पहल गर्नु पऱ्यो नि, उहाँहरूलाई पठाउनु पऱ्यो। हामीले टोलको समस्या उहाँहरूलाई राख्नु पऱ्यो, उहाँहरूले चाहिँ उहाँ पुर्याउनु पऱ्यो नगरपालिकामा, नगरपालिका उहाँले गर्नु पऱ्यो।
हजुर।
किनभने आधा कल्चे भएको छ, गर्नै पऱ्यो नि।
हो हो, अब तपाईँहरूले पहल गर्नुहुन्छ होला नि त विकासको लागि।
टोलवासी त रोइरहेको छ, टोलवासी रोइरहेको छ, आधा कल्चे भइरहेछ।
खोइ त अहिलेसम्म आजकल चाहिँ गरेको अहिलेसम्म केही सूचना छैन, केही गरिरहेको छैन।
अनि हामीले चाहिँ कुरो राखौँ, कुरो राखेपछि उहाँले अब गर्नै पऱ्यो।
हामीले वडा मार्फत पटक पटक यहाँ गऱ्यौँ, पहल गऱ्यौँ,
राखेको भएन।
हजुर।
उहाँले यहाँ हेर्न पनि आउनु भएन।
तर अघि बढ्नु पनि होइन, झुटो त बोल्दैनौँ हामी, सत्य बोल्छौँ भन्नु पनि सत्य बोलेको कुरा सत्य होस् एक दिन।
तर
सत्य मान्छे जहिले पनि झुक्छ, असत्य मान्छे जहिले भुक्छ भन्ने कहानी थियो नि।
अब जुन अहिले टोल भेला भएको छ, तपाईँहरूले समस्याहरू लेख्नु भएको होला होइन, त्यो लिएर तपाईँहरू जानुहुन्छ अब होइन?
अब त्यो लिएर उहाँलाई पठाउँछौँ हामीहरू सबै समस्या, यहाँको समस्या उहाँ सबै भएर
ए हजुर, समस्याहरू
पहिला सानो सानो नेता हुनुहुन्थ्यो र पनि टेक्नु भएन, अब ठुलो नेता भएपछि कसरी टेक्नु होला र?
हामी राख्छौँ। होइन, ठिकै छ, टेक्नुहुन्छ।
हजुर,
अब ठुलोबाट त अब सानोबाट ठुलो हुन्छ, ठुलोबाट ठुलो हुन्छ, झन् ठुलो भएपछि अर्को सानोलाई खटाउनुहुन्छ।
त्यसरी बुझौँ होइन।